क्रिस्चियनहरूले दाखमद्य पिउनुहुन्छ वा पिउनु हुँदैन? क्रिस्चियनहरूले दाखमद्य बनाउनुहुन्छ वा बनाउनु हुँदैन? क्रिस्चियनहरूले दाखमद्य बेच्नुहुन्छ वा बेच्नु हुँदैन? विभिन्न मानिसहरूले तपाईँहरूलाई यस्तो किसिमको प्रश्न सोद्धाखेरि तपाईँले कसरी उत्तर दिन सक्नुहुन्छ? तपाईँले कसरी उनीहरूलाई सिकाउन सक्नुहुन्छ? तपाईँले कसरी उनीहरूलाई बुझाउन सक्नुहुन्छ जबकि उनीहरूले तपाईँसँग यस्ता किसिमका तर्कहरू प्रस्तुत गर्दछन्? आज धेरै क्रिस्चियनहरूले, नन क्रिस्चियनहरूले बाइबलका विभिन्न पदहरू पढेर तपाईँसँग चाहिँ तर्क गर्न खोज्छन् र भन्न सक्छन् र आउन सक्छन् र भन्न सक्छन् कि हामी दाखमद्य बनाउन सक्छौँ, हामी दाखमद्य बेच्न सक्छौँ, हामी दाखमद्यको बारी लगाउन सक्छौँ र दाखमद्य पिउन सक्छौँ। किनकि उनीहरूले येशू प्रभुले दाखमद्य बनाउनु भएको घटनालाई उल्लेख गर्दछन्, नोआले दाखमद्य पिएको घटनालाई उल्लेख गर्दछन्। त्यसै गरी उनीहरूले उल्लेख गर्दछन् कि पावल स्वयंले तिमोथीलाई दाखमद्य पिय भनेर चाहिँ निर्देशन दिएको। र जब मानिसहरू यस्तो किसिमको तर्कहरू देखाएर तपाईँको सामु आउँदछन् भने तपाईँले कसरी चाहिँ उनीहरूलाई बताउन सक्नुहुन्छ, उनीहरूलाई कसरी तपाईँले भन्न सक्नुहुन्छ कि तपाईँले यो गर, त्यो गर, यो नगर, त्यो नगर। यो भिडियोले तपाईँलाई सहयोग गर्नेछ, यो भिडियोले तपाईँलाई सहायता गर्नेछ। मलाई लाग्छ यो भिडियो तपाईँले सम्पूर्ण सुरुदेखि अन्तिमसम्म तपाईँले हेर्नुहोस्, नत्र भने तपाईँले राम्रोसँग बुझ्नुहुने छैन। किनकि यो भिडियोको प्रस्तुति बाइबलीय ऐतिहासिक दाखमद्यको कुराहरूमा अडिग रहेको छ र प्राचीन संसारमा दाखमद्य कसरी प्रयोग गरिन्थ्यो, कस्तो दाखमद्यलाई असल दाखमद्य भनिन्थ्यो, कस्तो दाखमद्यलाई कम असल दाखमद्य भनिन्थ्यो, त्यो कुरा यो भिडियोबाट तपाईँको माझमा प्रस्तुत हुनेछ। र मलाई लाग्छ तपाईँले मलाई साथ दिनुहुनेछ केही समयको निम्ति। र यो भिडियोलाई तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र यदि तपाईँले बिचमा मात्र हेर्नुभयो भने तपाईँले यो भिडियोलाई राम्रोसँग बुझ्नुहुने छैन। अब आउनुहोस् हामी यही सन्दर्भमा कुरा गरौँ, प्राचीन समयमा दाखमद्य के थियो, कम असल दाखमद्य कस्तो हुन्थ्यो, असल दाखमद्य कस्तो हुन्थ्यो र त्यसमार्फत हामीले व्याख्या गर्न सक्छौँ येशू प्रभुले परिणत गर्नुभएको असल दाखमद्य चाहिँ कस्तो थियो भनेर। सबभन्दा पहिला म तपाईँलाई बताउन चाहन्छु कि विभिन्न इतिहासकारहरूले ऐतिहासिक रूपमा ऐतिहासिक लेखहरू, अभिलेखहरू लेख्दै आएका छन् दाखमद्यको विषयमा। र तपाईँले पाउन सक्नुहुन्छ कि नेचुरल हिस्ट्री जो चाहिँ तपाईँको चाहिँ यो प्लिनीले लेखे, प्लिनी चाहिँ रोमी इतिहासकार हुन्। र त्यसै गरी तपाईँले कोटोको डे एग्रिकल्चरला भेटाउन सक्नुहुन्छ र त्यस्तै गरी तपाईँले कुलोमेलाको डे रुस्टेका भेटाउन सक्नुहुन्छ र तिनीहरू बाहेक होरस र प्लुटोर्कहरूको जस्तो व्यक्तिहरूले असल दाखमद्यको विषयमा बताएका छन्। उनीहरूको अनुसार प्राचीन संसारमा असल दाखमद्यहरू हुने गर्दथ्यो र त्यो असल दाखमद्यहरूलाई सापा भनिन्थ्यो प्लिनीको अनुसार। र यी असल दाखमद्यहरूको चरित्र कस्तो थियो भन्ने कुरा तपाईँको सामु म प्रस्तुत गर्न चाहन्छु र कम असल दाखमद्य कस्तो हुन्थ्यो भन्ने कुराको उदाहरण म तपाईँको सामु प्रस्तुत गर्न चाहन्छु र मलाई लाग्छ तपाईँले यसलाई एकदमै गहन किसिमले सुन्नुहुनेछ र बुझ्नुहुनेछ। केही समय अगाडि अथवा केही वर्ष अगाडि मैले एउटा आर्टिकल लेखेको थिएँ, क्रिस्चियन र दाखमद्य। त्यति बेला म स्वयंले पनि दाखमद्यको विषयमा त्यति राम्रोसँग बुझेको रहेनछु भन्ने कुरा अहिले प्रश्न थाहा पायो। मैले लेखेको लेख अनुसार के थियो भने क्रिस्चियनहरूले दाखमद्य पिउन पाउनुपर्छ, किनकि येशू प्रभुले पनि दाखमद्य पिउनु भयो, येशू प्रभुले पनि दाखमद्य बनाउनु भयो। यदि येशू प्रभुले दाखमद्य बनाउनु भयो र उहाँले पिउनु भयो भने क्रिस्चियनहरू र संसारका मानिसहरूले पनि दाखमद्य पिउन सक्छन् र दाखमद्य बेच्न सक्छन् र दाखमद्य बनाउन सक्छन्। किन भन्दाखेरि येशू प्रभुले असल दाखमद्य बनाउनु भएको थियो र मलाई लाग्छ तपाईँ र मैले पनि त्यो असल दाखमद्य के हो, कस्तो हो भनेर बुझ्नु जरुरी छ। येशू प्रभुले बनाउनु भएको दाखमद्य जुन बाइबलमा उल्लेख गरेको छ त्यसलाई ओइनोस भनिएको छ ग्रिक भाषामा र ओइनोसको अर्थ हुन्छ असल दाखमद्य। र ओइनोसको दुईटा अर्थ लाग्छ, एउटा किन्वीकरण गरिएको दाखमद्य, एउटा चाहिँ किन्वीकरण नगरिएको दाखमद्य। किन्वीकरण गरिएको दाखमद्यमा चाहिँ कस्तो हुन्छ भन्नाले मादक पदार्थ हुन्छ र किन्वीकरण नगरिएको दाखमद्य चाहिँ मादक पदार्थ हुँदैन। अनि तपाईँको यो प्राचीन समयमा चाहिँ किन्वीकरण नगरिएको दाखमद्यलाई चाहिँ असल दाखमद्य भनिन्थ्यो, किनकि त्यसमा मादक पदार्थ हुँदैन थियो।
अनि प्राचीन समयमा के भेटाइएको छ भने यस्ता असल दाखमद्यहरूको बनाइने प्रक्रिया पनि तपाईको चाहिँ छुट्टै हुँदो रहेछ, जसलाई किन्वीकरण गरिँदैन। यसमा तपाईको चिनीको मात्रा एकदम बढी हुन्छ, यसलाई अत्याधिक तापक्रममा उमालिन्छ अनि यो चाहिँ लामो समयसम्म अडिग रहन्छ, टिकिरहन्छ, यो बिग्रदैन। र त्यो जमानामा तपाईको चक्लेट थिएन, क्याडबरी थिएन, भनौँ न विभिन्न किसिमको गुलियो त्यस्तो खालको तपाईको चाहिँ च्युइङगमहरू थिएन। अनि मानिसहरू यस्तो गुलियो पदार्थ खानको निम्ति लालायित हुन्थे, उनीहरूलाई मह मन पर्थ्यो, उनीहरूलाई यस्तो खालको असल दाखमद्य जसले उनीहरूको जिब्रोलाई चाहिँ आनन्द दिन्थ्यो, त्यस्तो खालको दाखमद्य उनीहरूलाई मन पर्थ्यो र यो दाखमद्यलाई चाहिँ असल दाखमद्य भनिएको छ। अनि तपाईलाई म विश्वास दिलाउन चाहन्छु कि यो दाखमद्य चाहिँ हानिकारक थिएन। यो दाखमद्य परिरक्षक पदार्थको रूपमा पनि कार्य गर्दथ्यो। परिरक्षक पदार्थको रूपमा कार्य गर्दथ्यो भन्नाले मैले के भन्न खोजिरहेको छु भने तपाईको कुनै फलफुल छ, कुनै खाद्यान्न छ भने त्यो खाद्यान्नलाई जोगाउनको निम्ति तपाईले यो असल दाखमद्यलाई प्रयोग गर्न सक्नुहुन्थ्यो र यो दाखमद्यले कुहिनबाट तपाईको पदार्थहरूलाई, तपाईको वस्तुहरूलाई सहयोग गर्थ्यो। यो असल दाखमद्य चाहिँ औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्थ्यो र यो असल दाखमद्य अलिक बढी महँगो पनि हुन्थ्यो त्यो जमानामा। यो धेरै लामो समय टिक्थ्यो र यसमा मादक पदार्थ हुँदैन थियो। यो खाएपछि तपाईलाई मात लाग्दैन थियो र यो दाखमद्यलाई चाहिँ असल दाखमद्य भनिएको थियो पुरानो करारमा। नयाँ जमानामा यो दाखमद्यको विषयमा धेरैलाई थाहा छैन र प्राचीन समयमा नेचुरल हिस्ट्री लेख्ने प्लिनी, प्लुटोर्क, होरस जस्ता व्यक्तिहरूले पनि उल्लेख गरेका छन् कि यो दाखमद्य चाहिँ उत्तम थियो, सरल थियो र यसमा कुनै पनि मादक पदार्थ थिएन र यसलाई चाहिँ असल दाखमद्य भनिन्थ्यो र यो मानिसको बिचमा धेरै डिमान्डेड थियो र यसको माग पुरा गर्नुपर्ने थियो। अब हामी हेरौँ कम असल दाखमद्य। यो कम असल दाखमद्य चाहिँ त्यो दाखमद्यहरू थियो जो चाहिँ किन्वीकरण गरिएको दाखमद्यहरू थिए। यी किन्वीकरण गरिएको दाखमद्यहरूमा चाहिँ तपाईको चाहिँ मादक पदार्थ हुन्थ्यो र यसले तपाईलाई मात लगाउँदथ्यो। यो किन्वीकरण दाखमद्यको प्रभाव चाहिँ अहिलेको रक्सी, जाँड, तुम्बा, बियर, रम, विस्की जस्तो प्रभाव हुन्थ्यो। यसले तपाईलाई मात लगाउँथ्यो अनि यसलाई चाहिँ कम असल दाखमद्य भनिएको छ। अनि दाखमद्यलाई अझै पिउने योग्यको बनाउनको निम्ति मानिसहरूले त्यति बेला बढी पानी पनि हाल्ने गर्दथे र बढी पानी हालेपछि ताकि तपाईलाई बढी मात नलागोस् र यसलाई चाहिँ कम असल दाखमद्य भनिएको छ। अब यो ऐतिहासिक र लेखाहरू र इतिहासकारहरूले उल्लेख गरेका अनुसार अब तपाईले स्पष्ट साथ भन्न सक्नुहुन्छ कि बाइबलमा बनाइएको दाखमद्य जुन येशू प्रभुले काना नगरमा विवाहको पहिलो आश्चर्य कर्म गर्नुभयो, यो कस्तो खालको दाखमद्य थियो भनेर। यो चाहिँ असल दाखमद्य थियो र यो असललाई चाहिँ ग्रिक भाषामा कोलोस भनिएको छ। यो कोलोसको अर्थ हुन्छ नैतिक रूपले उत्तम, यो नैतिकताले भरिपूर्ण हुन्छ। अर्थात् जब तपाईँ यो दाखमद्यको विषयमा कुरा गर्दै हुनुहुन्छ तब तपाईँ येशू प्रभुको नैतिकताको विषयमा पनि कुरा गरिरहनु भएको छ। येशू प्रभुको नैतिकताको माथि तपाईँले प्रश्न पनि उठाइरहनु भएको छ। तपाईँले यो दाखमद्यलाई कुन रूपले बुझिरहनु भएको छ? आज विभिन्न उल्था गरेका दाखमद्यहरू तपाईँ पाउनुहुन्छ जुन बाइबलमा छ, विभिन्न भर्जनहरूमा तपाईँ उल्था गरेको बाइबलहरू पढ्नुहुन्छ जहाँ ग्रिक वा हिब्रूमा नलेखेको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ विभिन्न भ्रमहरू सिर्जना भएको छ र त्यसै कारणले गर्दाखेरि यहाँबाट मौका पाएर विभिन्न मानिसहरूले बहाना बनाएका छन् दाखमद्य पिउनको निम्ति, दाखमद्य बनाउनको निम्ति, दाखमद्य बेच्नको निम्ति। तर उनीहरूले किन्वीकरण गरेको कम असल दाखमद्यहरू पिउँदै आएका छन्, बेच्दै आएका छन्, बनाउँदै आएका छन्। तर येशू प्रभुले बनाउनु भएको त असल दाखमद्य थियो र मलाई लाग्छ तपाईँ र मैले पनि असल दाखमद्य पिउनुपर्छ जसले चाहिँ हाम्रो जिब्रोलाई सान्त्वना दिन्छ, स्वाद दिन्छ, जसले हाम्रो शरीरलाई स्वास्थ्य दिन्छ, जसले चाहिँ नैतिक रूपमा उत्तम हुन्छ, सरल हुन्छ, जुन किन्वीकरण गरिएको छैन, त्यस्तो खालको दाखमद्य चाहिँ हामीले पिउनुपर्छ। रोमी सरकार र ग्रिक सरकारको माझमा दुईवटा मादक दाखमद्यहरू प्रचलित थियो। ग्रिक सरकारले चाहिँ तपाईँको चाहिँ डायोनिस भनिने दाखमद्य प्रयोग गर्थ्यो, जुन मादक पदार्थयुक्त दाखमद्य थियो, किन्वीकरणयुक्त दाखमद्य। त्यसै गरी रोमी सरकारले चाहिँ बकुस नामक दाखमद्य उत्पादन गर्दथ्यो, जुन चाहिँ मादक पदार्थयुक्त हुन्थ्यो, किन्वीकरणद्वारा बनिएको हुन्थ्यो। र यो मादक पदार्थयुक्त दाखमद्य चाहिँ यो ग्रिक मानिसहरू र यो रोमी मानिसहरूले चाहिँ आफ्नो देवतालाई पूजा गर्नको निम्ति, प्रतिस्पर्धा गर्नको निम्ति र उत्सवहरू मनाउन र आफू मात्तिनको निम्ति उनीहरू पिउँदथे। अहिले संसारमा पनि धेरै मानिसहरू यो कम असल दाखमद्यहरू पिउँदै आएका छन्, जसले मानिसहरूलाई मात्तिन लगाउँदछ, जसले मानिसहरूलाई तपाईँको चाहिँ आफ्नो देवी देवताको निम्ति पूजा गर्ने बनाउँदछ। पार्टीहरू मनाउने कुरा गरौँ, बारहरूमा जाने कुरा गरौँ, यी सबै ठाउँमा चाहिँ यस्ता कम असल दाखमद्यहरू र कम असल मादक पदार्थहरू खाने र पिउने प्रचलन बढ्दै आएको छ र यसले गर्दाखेरि समाजमा विभिन्न विकृतिहरू आएका छन्। असल दाखमद्य तपाईँको चाहिँ विभिन्न खानाहरूसँग मिसाएर पनि खाने गरिन्थ्यो। यो खाना पकाउन पनि प्रयोग गरिन्थ्यो। यो चाहिँ एउटा सिरपको रूपमा पनि प्रयोग गरिन्थ्यो, औषधिको रूपमा पनि प्रयोग गरिन्थ्यो, यसलाई एउटा जामको रूपमा पनि प्रयोग गरिन्थ्यो। तर तपाईँले कम असल दाखमद्य जुन तपाईँ बजारमा पाउनुहुन्छ, जसलाई वाइन भनिन्छ, त्यसलाई तपाईँले न त जाम बनाउन सक्नुहुन्छ, न खाना पकाउनको निम्ति त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ, न त तपाईँ कुनै पनि वस्तुहरूलाई जोगाउनको निम्ति तपाईँ त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि विभिन्न विशेषताहरूको कारण असल दाखमद्यको विशेषताहरू धेरै थिए र त्यति बेला यी दाखमद्यहरूको विभिन्न नामहरू थिए। उदाहरणको लागि प्लिनीले सापा भनिने दाखमद्य उल्लेख गरेका छन्। मलाई लाग्छ तपाईँले यो भिडियोद्वारा अब तपाईँले थाहा पाउनुभयो कि येशू प्रभुले बनाउनु भएको दाखमद्य कस्तो थियो र अब कसैले पनि प्रश्न उठाउन सक्दैन कि येशू प्रभुले बनाउनु भएको दाखमद्य चाहिँ मादक पदार्थयुक्त थियो, त्यो असल थियो, नैतिकताले उत्तम थियो, किनकि येशू प्रभु स्वयं नैतिक मानिस हुनुहुन्थ्यो अनि उहाँको आमा मरियम पनि नैतिक महिला हुनुहुन्थ्यो र उहाँका चेलाहरूलाई पनि थाहा थियो कि मादक पदार्थयुक्त दाखमद्यहरू पिउनु हुँदैन। र मलाई लाग्छ त्यति बेला यस्ता तहल्का मचियो, तर यो घटनामा तपाईँले पाउनुहुन्छ कि अन्तिमसम्म पनि आफ्ना विवाहभोजमा आएका निम्ताहरूलाई चाहिँ तपाईँको यो व्यक्तिले चाहिँ असल दाखमद्य नै दिइरहेको थियो र मानिसहरू चकित भएका थिए। नैतिक रूपले उत्तम, सरल र येशू प्रभुको नैतिकतालाई तपाईँले प्रश्न उठाउनु हुने छैन भन्ने यो भिडियोको आशय हो। येशू प्रभुको चरित्र कस्तो छ, येशू प्रभुको कार्य कस्तो छ भन्ने कुराको आशय हो। र म भट्टी पसल खोल्ने क्रिस्चियनहरूलाई यो बताउन चाहन्छु, दाखमद्य बेच्न चाहने मानिसहरूलाई म यो बताउन चाहन्छु कि तपाईँले बाइबलको वचनलाई नबुझिकनै तपाईँले बाइबलको वचनलाई बङ्ग्याउनु भएको छ। विभिन्न पास्टरहरूले, शिक्षकहरूले आफ्ना चर्चका सदस्यहरूलाई दाखमद्यको विषयमा राम्रोसँग सिकाउन सक्नु भएको छैन। तपाईँहरूले यो बाइबलको यूहन्नाको 2 उल्लेख गरेको येशू प्रभुले पानीलाई दाखमद्य बनाउनु भएको कुरालाई पनि तपाईँले राम्रोसँग बुझाउन नसक्नु भएको कारणले गर्दाखेरि विभिन्न जवानहरू, विभिन्न मानिसहरू दाखमद्य पिउँदै आएका छन्, बेच्दै आएका छन् र उनीहरूलाई थाहा छैन असल दाखमद्य के हो, कम असल दाखमद्य के हो भनेर। र अझै पनि म तपाईँलाई सहायता मद्दत गर्न सक्छु। यो जानकारी मैले कसरी प्राप्त गरेँ र यो कुरा मैले कसरी थाहा पाएँ भन्ने कुराको खुल्दुली तपाईँलाई लागेको होला। मैले एक वर्ष अगाडि सम्पूर्ण अर्थात् पूर्ण जीवन अध्ययन बाइबल किनेको थिएँ र पूर्ण जीवन अध्ययन बाइबलमा मैले तपाईँलाई दिएको जानकारी स्पष्ट रूपमा पेज नम्बर 2135मा उल्लेख गरेको छ, जुन चाहिँ यूहन्नाको पुस्तक 2, जहाँ चाहिँ येशू प्रभुले पानीलाई दाखमद्य बनाउनु भएको त्यसको विषयमा टिप्पणीहरू गरिएको छ। तपाईँले त्यसलाई अध्ययन गर्नुहोस् र आफ्ना विश्वासी जनहरूलाई तपाईँले सिकाउनुहोस्। र म भट्टी पसल खोल्ने क्रिस्चियनहरूलाई चुनौती दिन चाहन्छु। येशू प्रभुले पानीलाई रक्सी बनाउनु भएको होइन, रम बनाउनु भएको होइन, तुम्बा बनाउनु भएको होइन, जाँड बनाउनु भएको होइन, उहाँले त्यसलाई विस्की बनाउनु भएको होइन, उहाँले त्यसलाई दाखमद्य बनाउनु भएको हो। र तपाईँले के बनाउँदै हुनुहुन्छ? रक्सी बनाउँदै हुनुहुन्छ, जाँड बनाउँदै हुनुहुन्छ, तुम्बा बनाउँदै हुनुहुन्छ। तपाईँ दाखमद्य बनाउनुहोस् न, जुन चाहिँ एकदमै महँगो हुन्छ। अझ असल दाखमद्य बनाउनुहोस् न, कम असल दाखमद्य होइन। अनि आजकलको जीवनमा असल दाखमद्यको प्रचलन एकदम कम छ र सायद मलाई लाग्छ यदि तपाईँ एउटा क्रिस्चियन भएको नाताले तपाईँले संसारमा असल दाखमद्य बनाउनु भयो भने तपाईँले आफ्नो उदाहरण प्रस्तुत गर्न सक्नुहुन्छ र मलाई लाग्छ तपाईँले अब एक्सप्लेन गर्न सक्नुहुन्छ। तपाईँले आज नै पूर्ण जीवन अध्ययन बाइबलबाट यी जानकारीहरू लिनुहोस् र तपाईँले लिनु भएन भने म अवश्य पनि मेरो वेबसाइटमा कुनै दिन यो कुराहरूको जानकारी राख्नेछु जसले तपाईँलाई मद्दत गर्नेछ। धन्यवाद छ यो भिडियो हेर्नुभएको लागि धन्यवाद। विगतमा मेरो साथ दिनुभएको लागि धन्यवाद। म आग्रह गर्न चाहन्छु कि तपाईँले मेरो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र अझै धेरै जीवन परिवर्तनीय यस्तै सन्देशहरू, यस्तै प्रसङ्गहरू, रोचक कुराहरू तपाईँले सुन्न सक्नुभएको होस् भनेर प्रार्थना गर्नुहोस् र ताकि मेरो क्षमता बढोस्, मेरो क्षमताको वृद्धि होस्। तपाईँहरू सबैलाई धन्यवाद छ। परमेश्वरले आशिष दिउन्।